After a very long time म फेरि मेरो वाइफको भ्लगमा देखा परेको छु। आज स्कुलहरू सबै बिदा छ। आज 1st of Chaitra, it's holiday, everyone is celebrating Holi. हाम्रो चाहिँ हुँदैन, तथापि नभए तापनि we are trying to enjoy our self, होइन? That's it. We will see you again, we will meet you again after some time.
After some time,
You just
enjoy our vlog.
stay tuned.
अहिले चाहिँ बजिसकेको छ 8:30, तर पनि हामी चाहिँ भर्खर भर्खर उठेको। आज छुट्टीको दिन भनेर चाहिँ एकदम आरामले नै उठेको। अरू दिन हो भने चाहिँ हामी 7:30तिर चाहिँ खानापिना पकाइसकेर चाहिँ खाने बेला भइसकेको हुन्थ्यो, तर आज चाहिँ बजिसकेको छ 8:30, तर पनि केही स्टार्टिङै भएको छैन। अब चाहिँ हामी दुईजना भट्टाभट कामतिर लाग्ने। आज छुट्टीको दिन हो भनेर चाहिँ अलिक रिल्याक्स गरेर काम गर्न आँटेको। कुनै मेरो भिडियो बनाउनुको मेन इन्टेन्सन चाहिँ पहिला पहिलाको भिडियोहरू हेर्दा एकदम मजा आउँदो रहेछ क्या। मैले पहिला पहिला भिडियोहरू बनाएको, सानो नानीहरू हुँदाखेरि बनाएको त्यो हेर्नु कति मजा आउँदो रहेछ। अनि पछि गएर उनीहरूले पनि हेरोस्, मेमोरिज बसोस् भनेर चाहिँ मैले भिडियोहरू यसरी बनाउँदैछु। र भ्युज आए पनि नआए पनि मलाई केही पनि त्यस्तोहरू छैन। र मेमोरिजको लागि चाहिँ मैले यो भिडियोजहरू क्याप्चर गरेर राखेको। यदि तपाईँहरूलाई मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। So stay tuned. हाम्रोतिर चाहिँ हावा पानीको एकदम अहिले हावाहरू आइरहेछ, पानी त आएको छैन, हावा चिसो हावा चलिरहेछ। र यहाँनिर चाहिँ हाम्रो पुकुलेले ड्रइङमा एकदम अहिले इन्ट्रेस्टेड, उसलो अहिले यस्तो भइरहेछ। बिहानदेखिको ड्रइङ गर्दैछ हाम्रो छोराले। भाइ सब्सक्राइब गरिदिनु होला भनिदेऊ न, फेरि भनिदेऊ न हौ। नो, यता चाहिँ मेरो पतिदेवले खानापिनाहरू बनाउनु हुँदैछ। के गर्नु?
हनुमानको लस्तुङ यहाँ यस्तो यस्तो फेरि यस्तो।
हनुमानको लस्तुम। हाम्रो भाइको पनि यो नर्सरीको सेसन सकिसकिसक्यो। अब सन्डेदेखिको चाहिँ इक्जाम छ। हाम्रो भाइको नर्सरी सक्छ, अब सेसन सक्यो है भाइ है। अब हाम्रो भाइ नर्सरीमा, अब एलकेजीमा जान्छ नर्सरी सकेर। होली मनाएको यहाँ चाहिँ। ह्याप्पी होली, ह्याप्पी होली।
Happy Holi.
आज अनुकेले पकाउँछ अरे,
चटनी
खोकी लागेको।
पाउँछ चटनी।
उहीँनिर हाल्नु त, बल्छ कि बल्दैन त्यो।
चाहिँदो रहेछ
ए चार्जर चाहिन्छ।
बेलुका अनि डिमलाई पनि चाहिँदो रहेछ।
ए डिम लाइट है।
हजुर।
Same same but different. मच्छर मारेको डरेको त ढाडिरहेको रहेछ। कति चाहिँ टोक्छ होला केही थाहा पाउँदैन भाइ, सुतेको छ सुतेको छ। गरम महिना लाग्यो, अब चाहिँ हामी बेडहरू चेन्ज सार्दैछ यसको ठाउँहरू।
ऊ माकुरा माकुरा मारिहाल्नु मारिहाल्नु मारिहाल्नु।
अन्त अस्ति चाहिँ जाडो हुन्छ भनेर यो कुनामा राखेको थियो खिड्कीको हावाले भेट्छ भनेर। अब चाहिँ नेटको लागि चाहिँ यो साइडमा राख्न आँटेको अनुगेको बेडहरू यता राख्यो भने चाहिँ नेट लाउनु सजिलो हुन्छ भनेर। नेटको लागि चाहिँ मच्छर पुरा लाग्न थालेको छ गरमले गर्दाखेरि यतातिर चाहिँ हाम्रोतिर चाहिँ। मार न अन्त। ए माकुरा मार्नु डराएको हेर्नु नि, के हुन्छ माया लागेको?
डराएको होइन, म मार्छ जीव जन्तुहरूलाई।
भगवान्, केटा मान्छेहरू त्यस्तो कहिले हुन्छ? भाइ के खाएको ढेँडो? यहाँ चाहिँ म अब मेरो छोरालाई ह्यान्डसम पार्न आँटेको छु। अब चाहिँ म अनुगेको लागि यहाँनिर बेसन र दही लगाइदिन आँटेको, किनभने उसको अनुहार चाहिँ एकदम ओइली खालके छ, त्यही भएर चाहिँ यसले चाहिँ अलिकति ड्राई पार्छ होला भनेर। अनि अरू बेला चाहिँ अब समर सिजन पनि लाग्यो, यसले अलिकति ड्राई पार्छ स्किन, अन्त गरमले गर्दा पुरा ओइली हुन्छ नि त उसको अनुहार, त्यही भएर चाहिँ यो बेसन र दही मिक्स गरेर चाहिँ लगाइदिन आँटेको। अनि म पनि एकछिनबाट लाउँछु उसलाई लगाइदिइसकेर। त्यसक्यो पिचकेरी
छैन। अनि के?
दादालाई यहाँनिर म दबाई लगाइदिन आँटेको, दबाई।
अनि के दादाले के दबाई लगाइसकेर के उता के आउनुहोस् ल।
हजुर ल खेल्दै गर, पानी भुइँमा नफ्याँक्नु है, चिप्लिन्छ ल, उता बाहिर फ्याँक्नु ल।
अनि ढाइँ हुँदैछ
दैलो केही हुँदैन, हावाले।
डराएको।
डर लाग्यो? के को डर हौ, हावाले मात्रै हो, केही हुँदैन, म लगाइदिएर आइहाल्छु नि त। ल यहीँ बस्दै गर नि त त्यसो तिमी पनि।
ठुलो। आम्मामामामा।
खै भएको छैन। अनि मरिदिन्छु नि तँलाई।
त्यसो होइन। ए।
हामी चाहिँ खानासाना खाएर पनि अल्छी लागेर के गर्नु गर्नु भएर यहाँ दुईजनाले थालिसकिसक्यो। मलाई चाहिँ डुल्नु जाउँ न भनेको, बाउ छोराको निकालिहाल्यो दुईजनाले हो। चटपटी खुवाइ हुँदैछ खाजा, घरमा बसेकोमा चटपटे र चियाको मजा लिँदै दुईजना बसिरहेछौँ हामी दुईजना। बाहिरको दिन चाहिँ यस्तो भइरहेछ, घाम टन्टलापुर लागेको थियो अघि चाहिँ, पुरा गरम चढेको छ यहाँ चाहिँ, अहिले पनि गरमै भइरहेछ। बिहान र बेलुका चाहिँ एकदम चिसो चिसो ठिक्कैको हुन्छ, दिउँसो चाहिँ यस्तो मजाले घाम लाग्छ कि। हाम्रो दिन चाहिँ आज यसरी नै बितिरहेछ। अर्कै प्लान थियो बाहिरतिर निस्केर यसो घुमेर होलीहरू होली त मनाउने के यसो हेर्ने प्लानिङ थियो, तर अल्छी माने आदर्शले, ऊ सुतेर उठेर चाहिँ अल्छी माने, अन्त मलाई पनि अल्छी अल्छी लाग्यो। अनि फेरि चारजना बाइकमा निस्किन अलिक अप्ठ्यारो पनि भयो, त्यही भएर चाहिँ हामी घरमा नै मजाले बसेर रिल्याक्स गरेर मजा नै आइरहेछ, मजाले मजाले रेस्ट गर्नु पायो आजको दिनमा चाहिँ, मजाले रेस्ट गर्यो। अनि अब चाहिँ सास पाखा पर्न आँटेको छ, फुलहरू नसारेको पनि धेरै दिन भयो। अनि फुलहरू मैले गमलाहरू यताउता सार्नुपर्ने थियो, अब बर्खा पनि लाग्यो। अनि त्यो जेरेनियमहरूलाई चाहिँ अलिक साइडमा राखिदिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ अस्तिदेखि, अब राखिदिनु पऱ्यो भनेको, किनभने अब बर्खाको पानीले जेरेनियमलाई लाग्यो भने चाहिँ त्यो चाहिँ फातफुत हुन्छ, पुरा कुहिन्छ। अन्त त्यही भएर चाहिँ त्यो जेरेनियमलाई चाहिँ म चाहिँ अब चाहिँ त्यसको प्लेस चेन्ज गरिदिनु पऱ्यो भनेको, माथिदेखि तल झारिदिनु पऱ्यो भनेको, माथिल्लो तलदेखि तल झारेर चाहिँ अलिक सेफ ठाउँमा राख्नु पऱ्यो भनेको हेरौँ। तर पनि म त कति त्यसरी राख्ने कोसिस गर्छु, जहिले पनि मेरो जेरेनियम कहिले पनि हुँदैन, नयाँ रोप्नुपर्छ। यसपालि चाहिँ मैले जेरेनियमहरू निकै कलेक्सन गरेको थिएँ, तर हौसेर चाहिँ अल्गो अल्गो भएर चाहिँ अहिले चाहिँ फुल्नु चाहिँ फुलिरहेछ, तर त्यसलाई चाहिँ अब पानीहरू आउनु थालेको छ। अस्ति एकपल्ट आयो, अनि त्यसलाई चाहिँ सेफ ठाउँमा राख्नु पऱ्यो भनेर अब चाहिँ म त्यसलाई अब पहिला फर्स्ट मेरो काम त्यसमा फर्स्ट अब उठ्नु बित्तिकै एकपल्ट जाँगर चलाएको खाजासाजा खाएर जाँगर चलाएको अब चाहिँ पुरा रेस्ट गरेँ आज, दिनभरि सुतेँ आज। अब यो काम फर्स्ट गरिहाल्छु म। सो स्टे ट्युन। तिम्रो कार
बाँचेको छ।
आफै त बाँचेको हो नि होइन। भाइको आजकलको स्टाइल चाहिँ यस्तो छ हौ, सक्स लाउने स्टाइल बुट बनाएको अरे। हाम्रो अनुज्ञा दादा चाहिँ यहाँ बसिरहेको छ, अल्छी लाग्यो अरे आज, मार्की लागेर। है भाइ, मार्की लाग्यो? के खाएको?
अदुवा अदुवा।
हँ? फुल सारौँ ल अब, ल
जाउँ जाउँ माथि जाउँ, माथि जानु हामी जाउँ।
बाहिर जानु भाइ।
जाउँ अब हामी माथि, ल माथि जाउँ ल भाइ, जाउँ।
आउनु।
आउन माथिसम्म चाहिँ जाउँ न त अन्त।
लाग्नु।
माथि गएर फुल स्याहार्नुपर्छ। कस्तो कलर रहेछ भाइ म र दादाको?
Green green.
Green green है, म्याचिङ म्याचिङ भएछ दुईजनाको, म र दादाको।
जाउँ।
लु माथि जाउँ आऊ।
Hello guys,
Let's go.
Let's go.
अब हामी फुल स्याहार्नेवाला छौँ। यहाँ आऊ त भाइ। मेरो भिडियोग्राफर चाहिँ अहिले फिलहाल नगर नानु, मेरो भिडियोग्राफर चाहिँ अहिले फिलहाल मेरो छोरा अनुज्ञाले गर्दैछ। मलाई भिडियो गर्नमा चाहिँ एकदम हेल्प गर्छ उसले। यहाँ देखाइदिएको भाइ। मेरो पिटुनिया चाहिँ यस्तो दामी फुलिरहेछ, तर पानी अलिक कम्ती भएछ। अब यसलाई पानी मजाले हालेर नि यसलाई पनि खिर्कीतिर राख्छु म, किनभने फुलेको फुलहरू चाहिँ यसरी राख्दा चाहिँ मलाई लोभ लाग्छ, त्यसै खेरो गएको जस्तो लाग्छ। यसलाई चाहिँ म देखाउने गरी नै राख्नुपर्छ मैले। यहाँ नि देखाइदेऊ न भाइ। यहाँ चाहिँ हेर्नुहोस् न, मैले पत्कर ल्याएको, मैले त ल्याएको होइन, ल्याइमागेको। कस्तो राम्रो छ यो चाहिँ जङ्गली पत्कर हो। यसलाई चाहिँ म एक दिन बनाउनेवाला छु यसको पनि मल। अनि यहाँ देख्नु सक्नुहुन्छ मैले यहाँनिर एन्थोरियम रोपेको थिएँ, दामी भएर चाहिँ एन्थोरियमको यो कोपिला लागिरहेछ, कोपिला। जिरेनियम मेरो यस्तो राम्रो भएको छ कि, तर साह्रै अल्गो अल्गो भएर चाहिँ यसलाई म यत्तिकै अल्गो भएको छ। पहिला मैले त्यो हौसेर होला, पहिला बेसी मल पानी बेसी भएछ, यसलाई बेसी हौसेँ। अनि यसलाई चाहिँ म अब खिर्कीतिर राख्छु। यो झन् दामी कलर भएको छ, पर्पल कलर दामी भएको छ। व्हाइटमा चाहिँ एउटा मात्रै रहेछ, यसलाई चाहिँ स्याहार्नु पर्ने चाहिँ। यो झन् छिट्टो मर्छ बर्खाको पानीले भेट्यो भने झन्। यहाँ देख्नु सक्नुहुन्छ कस्तो राम्रो फुल भइरहेको छ, बगानबेली कस्तो राम्रो भइरहेछ हेर्नु। एउटा पत्ता छैन, फुल मात्रै भइरहेछ, क्या राम्रो भइरहेछ। ए यो झन् एउटा पत्ता छैन यसको, यो पर्पल कलरको झन् फुलै फुल मात्रै छ। बाक्लो फुल कस्तो राम्रो देखिरहेछ। रेटमा बेसी रहेछ हौ हाम्रो जेरेनियम। अब यसलाई चाहिँ तल लानुपर्ने।
यो दाल जस्तै छ।
कस्तो दाल जस्तै? अँ अरे
हजुर, अब यो सुन, यो त माम जस्तै छ त।
माम जस्तो गनायो। I love you too. दामी छ त्यो। I love you too. सानो भाइ के गर्दैछौ?
बत्ती बाल्नु, यस्तो बत्ती बाल्नु
त त्यसको कलर
खै।
ए आमा कस्तो कलर भयो हौ? रेड कलर भयो त है भाइ। White colour, red colour, ओए कलर रेड भयो। वाह, गरम पुरा चढ्यो हाम्रोतिर त, पसिना खलखल हुन्छ एकछिन काम गऱ्यो भने एकदमै गरम चढिसकिसक्यो। अब यो लुगाहरू चाहिँ बेसी हुन थालिसक्यो। अब यसलाई चाहिँ चेपचापतिर खालिदिइहाल्नुपर्छ। पुरा स्पेस ओगटेर दराजतिर कम्ता स्पेस ओगटेर नै अब यो राखेपछि चाहिँ मलाई शान्ति लाग्छ। यस्तो गरम ए जाडोको लुगाहरू चाहिँ एकदमै मलाई अस्पट लाग्छ। यस्तोहरू चाहिँ देख्नु बित्तिकै जाडो महिना कहिले जाने भएर त्यही लुगाहरू थन्काउनु लागि अब चाहिँ सनाकसनिक्कै हुन्छ यिनीहरू थन्काएपछि चाहिँ। जता पाए त्यतै लुगै लुगा लुगै लुगा। अब यति थन्काएपछि चाहिँ धेरै स्पेस हुन्छ, अलिक सानाकसिनिक्कै देख्छ, सफा देख्छ रुमतिर, दराजतिर अलिक स्पेस हुन्छ। अब यिनीहरूलाई चाहिँ नचलाउने ठाउँतिर टक्कै थन्काइदिइहाल्नुपर्छ। आजको लास्ट काम रहेको छ यो कोट भिजाउनु गएको म माथि। आऊ आऊ बस्दै गर न, पापासँग म आइहालेँ, माथि जाँदैछु भाइ, बस्दै गर। आज होलीको दिन, पूर्णेको दिन यस्तो भएछ, जुन चाहिँ चन्द्रमाको अवस्था यस्तो रहेछ। अब म चाहिँ जाँदैछु यहाँ लुगा भिजाउनु, थाक थाक लुगाहरू, लुगाको अवस्था हाम्रो यहाँ एक लट छ यहाँनिर, यहाँ दुई लट छ। यो अर्को मान्छेले धुने, यो अर्को मान्छेले धुने, अनि यो चाहिँ मिसिनले धुने, अर्को अर्को लट छ। अनि आजको लास्ट काम मेरो यो तातोको लुगाहरू चाहिँ सब मैले चाहिँ अब चाहिँ थन्काइदिइसकेर पनि धुने कुराहरू चाहिँ यसरी भिजाइरहेको छु। भोलि पनि छुट्टी छ, अब भोलि एक दिन मजाले सरसफाइ गर्नुपर्ने छ। आजको दिन चाहिँ मेरो एकदम राम्रोसँग बित्यो, मजाले आराम पनि गरेँ, एकदम मजाले आराम गरेँ। दुई दिन छुट्टी भएर चाहिँ एकदम टाइम पाएँ। अब भोलि पनि एक दिन छ, आराम पनि गर्नु पाएँ। अनि कतिवटा रको कामहरू हुन्छ नि, पेन्डिङ कामहरू, जस्तै गरम ए जाडो महिनाको लुगाहरू पुरा थन्काएँ, फुलहरू पनि सनाकसनी पारेँ, एकदम ढुक्कै लाग्यो त्यतिमा चाहिँ। अनि आजको दिन यसरी नै बित्यो। यदि तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। Thank you for watching my videos. Bye bye, see you in the next vlog.